हामी मानिस अचम्मको प्राणी छौँ। हामी बालीनालीमा विष प्रयोग गरेर कीटाणुहरू मार्छौँ, तर त्यो विष आफै खान्छौँ। यो चाहिँ एकदम अचम्मको प्राणी भयौँ हामी, होइन? हामीले चाहिँ बालीनालीमा पेस्टिसाइड्सहरू युज गरेर कीटाणुहरू मार्न त प्रयोग गर्छौँ, तर त्यो पेस्टिसाइड्सहरूले हामीले आफै खाएर हामी त्यसबाट रोगी भइरहेका छौँ। एक त त्यसले त्यो प्रयोग गर्ने किसानहरूलाई एकदमै असर गरिरहेको हुन्छ, हाम्रो चराचुरुङ्गीहरूलाई असर गरिरहेको हुन्छ। प्लस अब हामी उपभोक्ता भएर हामीले त्यही विष हालेको फलफुलहरू, तरकारीहरू खाइरहेको हुन्छौँ। हरेक दिन हामीले हाम्रो खानामा विष खाइरहेका हुन्छौँ। यसले गर्दा अब यो प्रयोग गर्ने किसानहरूलाई त कति क्यान्सर्सको, ब्लड क्यान्सरको, हर्मोनको डिसब्यालेन्सको, एलर्जीहरूको समस्याहरू बढिरहेछ। त्यस्तै हामी उपभोक्ताहरूलाई पनि त्यसले गर्दा अब अहिले सहर बजारमा क्यान्सरको केसहरू, एलर्जीको केसहरू, हर्मोनको इम्ब्यालेन्सको केसहरू, जसले गर्दा अब प्रेग्नेन्सीको समस्याहरू हुनेदेखि लिएर डिफ्रेन्ट हर्मोनल समस्याहरू भइरहेको छ है। अब यसलाई अब हामीले आफू धेरै बाठो भएको भन्ने कि के भन्ने, हामीले आफैले विष बनाइरहेछौँ, विष प्रयोग गरिरहेछौँ अनि विष सेवन गरिरहेछौँ। त्यही भएर हामीले सक्दो यसलाई निरुत्साहित गर्नुपर्छ है। अब गर्न सक्ने कुराहरू के के हुन्छ भन्दाखेरि एक त हामीले सरकारको साइडबाट चाहिँ अब यसलाई यो विषादीयुक्त पेस्टिसाइड्सहरूलाई रिप्लेस गर्ने के के उपायहरू हुनसक्छ, त्यो अब हाम्रो एग्रिकल्चर स्पेसलिस्टहरूले जान्न सक्नुहुन्छ, होइन? तर हामीले एज अ उपभोक्ता के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले हरेक सिजनल फ्रुट्सहरू, सिजनल तरकारीहरू खाने, यसमा अलिकति कीटनाशकहरू अलिकति कम युज भएको हुन्छ, होइन? रिलेटिभली युज त भएको हुन्छ, तर अलिकति कम मात्रामा युज भएको हुन्छ। अनि अर्को भनेको चाहिँ हामीले हरेक तरकारी फलफुलहरू खानुभन्दा अगाडि त्यसलाई चाहिँ हामीले सोडामा डुबायौँ अथवा सोडा छैन नुन पानीमा डुबायो भने त्यो धेरै मात्रामा त्यो विषादीहरू चाहिँ त्यसबाट हटेर जान्छ, होइन? अनि सकेसम्म अर्ग्यानिकहरू खाने, होइन? यस्तोहरू गऱ्यो भने चाहिँ हामीलाई आफूलाई केही हदसम्म बचाउन सकिन्छ। तर हामी मान्छेहरू बाठो भन्छौँ, तर सबभन्दा मूर्ख कामहरू हामीले आफै गरिरहेछौँ। Thank you.